इभेन्ट ड्रिभन प्रोग्रामिङ मैले पहिले पनि भनिसकेको छु। भिबी भनेको इभेन्ट ड्रिभन प्रोग्रामिङ ल्याङ्ग्वेज हो र इभेन्ट्स भन्ने बित्तिकै events are basically a user actions। Event भनेको युजरको एक्सन हो, जस्तो की प्रेस गर्ने, माउसलाई क्लिक गर्ने, हैन, माउसको मुभमेन्ट गर्ने हो, यस्तो टाइपको इभेन्ट्सहरू। र त्यही इभेन्टको आधारमा चाहिँ प्रोग्रामले काम गर्छ के भने त्यसलाई हामीहरूले इभेन्ट ड्रिभन प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। Or some occurrence like system generated notification, जस्तो त्यस्तै अरू इभेन्ट पनि हुनसक्छ, सिस्टमले केही नोटिफिकेसन दियो भने है। यस्तै इभेन्टको हैन applications need to respond to events when they occur। र एप्लिकेसन चाहिँ कसरी काम गर्छ त भन्दाखेरि त्यो इभेन्ट आयो, जस्तो मैले यहाँनिर अघिको प्रोग्राममा हेर है, अघिको प्रोग्राममा साइनअप भन्ने छ हैन, साइनअप भन्ने छ। अब त्यो साइनअप भन्नेमा मैले त्यहाँनिर क्लिक गरेँ भने के हुने त हैन, क्लिक गरिसकेपछि चेन्ज गर्ने गराउन छ भने त्यसलाई मैले क्लिक भन्ने इभेन्टमा राख्नु पर्यो कि कोडलाई है। जस्तो मैले यहाँ डबल क्लिक गर्छु भने हेर्न सक्छौ अटोमेटिकली आइहाल्छ। अब हेर त माउसको यता हेर है, प्राइभेट सब बटन टु क्लिक है, बटन टूलाई मैले क्लिक गरेँ भने के हुन्छ त भन्दा यसले सेन्डरको एउटा अब्जेक्ट एज आर्गुमेन्ट लिन्छ र एउटा चाहिँ इभेन्ट आर्गुमेन्ट चाहिँ लिन्छ र बटन क्लिकलाई चाहिँ ह्यान्डल गर्नु पर्यो भने है। अब यो भित्र के गर्ने त, मैले यहाँनिर के छ लेभल वान, लेभल वानको युजर नेम छ नि यहाँ, मैले त्यसलाई चाहिँ क्लिक गर्छु है। लेभल वानको युजर नेममा के त भन्दाखेरि लेभल वान डट टेक्स्ट हैन, डट टेक्स्ट इक्वल्स टु ल पवन भनेर मैले सेभ गरेँ। मैले के गरेँ हेर, मैले बटन टूलाई क्लिक गरेँ भने, साइनअपमा क्लिक गरेँ भने यो युजर नेमको ठाउँमा पवन आउने गराएँ। मैले एउटा हिन्ट मात्रै दिनलाई है, अहिले हामीले यो सिक्दै छैनौँ, यिनी कुराहरू सिक्दै छैनौँ, यो थर्ड च्याप्टरमा छ अहिले त्यत्तिकै। अब इभेन्ट ओरिएन्टेड भन्ने बित्तिकै त बुझ्नु पऱ्यो नि त, त्यो बुझाउनुको लागि मैले इक्जाम्पल गराइरहेको। प्रोग्रामलाई रन गरेँ, अब हेर त रन भयो, आयो। अब मैले साइनअपमा क्लिक गरेँ भने त्यो युजर नेम चाहिँ चेन्ज हुनु पऱ्यो कि, साइनअपमा क्लिक गरेँ, हेर त टेक्स्ट चेन्ज भयो नि, त्यो युजर नेम भन्ने ठाउँमा चाहिँ अहिले के आयो त पवन भनेर आयो है। यो भनेको इभेन्ट अनुसार क्लिक इभेन्ट एक्टिभेट भयो नि त है, इभेन्टको आधारमा चाहिँ काम गर्ने ल्याङ्ग्वेज हो भिबी, त्यही भएर यसलाई हामीले इभेन्ट ड्रिभन प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। जस्तो clicking on button or entering some text in a text box or clicking on a menu item, all are examples of event। यो सबै के हुन् त भन्दा इक्जाम्पल्सहरू हुन्। बटन क्लिक गर्यो, टाइप केही टेक्स्ट चाहिँ टाइप गर्यो अथवा मेनुमा क्लिक गर्यो, यिनी सबै के हुन् त भन्दा इभेन्ट भएको इक्जाम्पलहरू हुन् है। An event is an action that calls a function or may cause another event। अब जस्तो के हुनसक्छ त भन्दाखेरि इभेन्ट भन्ने बित्तिकै अघि न एउटा फङ्सन कल भइराखेको थियो नि, कोडमा हेर्छौ भने जस्तो मैले यसको डबल क्लिक गरेँ, डबल क्लिक गर्ने बित्तिकै हैन यो फङ्सन हो के, बटन टु क्लिक भन्ने यो फङ्सन हो खासमा एक्चुअली भन्ने हो भने है। अब त्यो फङ्सनलाई कल हुन्छ, कल भइसकेपछि त्यो भित्र गएर काम हुन्छ के, अथवा त्यहाँभित्र फेरि अर्को फङ्सनलाई कल गरे हुनसक्छ है। त्यही कुरा चाहिँ यसले भन्न खोजेको हो हैन, action that call a function or may cause another event, अर्को इभेन्टलाई कल हुन पनि सक्छ। Event handlers are functions that tell how to respond to an event। त्यसै गरी इभेन्टलाई ह्यान्डल गर्नको लागि इभेन्ट ह्यान्डलर्सहरू हुन्छ, जसले चाहिँ त्यो इभेन्ट आयो भने के गर्ने भन्ने कुरा चाहिँ त्यो इभेन्ट ह्यान्डलरले चाहिँ ह्यान्डल गर्छ। र युजली हेर्ने हो भने हामीहरूको इभेन्ट ड्रिभन VB.NET भनेको इभेन्ट ड्रिभन ल्याङ्ग्वेज हो र यसमा चाहिँ दुई किसिमको मेन इभेन्ट्सहरू हुन्छ, एउटा माउस इभेन्ट्स, अर्को चाहिँ किबोर्ड इभेन्ट्स है। अब माउस इभेन्ट भन्ने बित्तिकै माउसको मुभमेन्टहरूसँग हैन, फर्ममा मुभ गर्यो अथवा क्लिक गर्यो, डाउन के अरे कीलाई चाहिँ डाउन बनायो, की प्रेस गर्यो अथवा की लिभ गर्यो, यस्तै धेरै किसिमको हुनसक्छ। ल जस्तो माउस डाउन भन्ने इभेन्ट छ, माउस डाउन भन्ने इभेन्टमा जब हामीले माउस बटन प्रेस गर्छौँ, माउस इन्टर भन्ने इभेन्ट छ, जस्तो माउस पोइन्टर चाहिँ त्यो सर्टेन प्लेसमा चाहिँ गयो हैन। त्यसै गरी माउस होभर भन्ने छ, माउस चाहिँ माथिबाट मुभ माथि गयो भने है, होभर भयो, त्यो एरियामा होभर भयो। पोइन्टर इन्टर गर्ने बित्तिकै र होभर गर्नेमा फरक छ। माउसले लिभ गरेपछि, त्यसै गरी माउस मुभ भएपछि, माउस अप भएपछि, माउसको व्हिललाई हामीहरूले मुभ गऱ्यौँ भने यस्तो कन्डिसनमा चाहिँ इभेन्टहरू हुनसक्छ। यो चाहिँ माउससँग रिलेटेड इभेन्ट्सहरू हो भने त्यसै गरी किबोर्डको इभेन्ट्सहरू पनि छ हैन। यसलाई हामीले जाभा स्क्रिप्टमा, वेबमा तिमीहरूले पढ्यौ कि पढेनौ, वेबमा पढ्नुपर्छ सायद, त्यहाँनिर जाभा स्क्रिप्टमा पनि यिनी इभेन्ट्सहरू चाहिँ छ। जस्तो की डाउन भन्ने इभेन्ट भयो हैन, हामीहरूको की प्रेस गरेर गऱ्यो भने चाहिँ हैन कन्ट्रोल त्यहाँ फोकस छ हैन, कन्ट्रोलसँग फोकस छ र की पनि प्रेस गरेको छ भने फोकस हुनुको मतलब के त भन्दाखेरि त्यही एरियामा छ माउस चाहिँ, के अरे हामीहरूको कन्ट्रोल चाहिँ ती काम चाहिँ ती भइराखेको छ भन्ने बुझौँ न। त्यसै गरी की प्रेस भन्ने छ, की अप भन्ने छ, यिनीहरू चाहिँ केही इभेन्ट्सहरू हुन् जसलाई हामीहरूले भिबीमा चाहिँ युज गर्न सक्छौँ। यस्तै टाइपको इभेन्ट्सहरू तिमीहरूले जाभा स्क्रिप्टमा पनि हेऱ्यो होला हैन, जाभा स्क्रिप्टमा पनि इभेन्ट्सहरू चाहिँ थिएन। र भिबी भनेको एउटा इभेन्ट ड्रिभन प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यहाँनिर जस्तो हामीले क्लिक भन्ने इभेन्ट चाहिँ हैन, क्लिक भन्ने इभेन्टलाई चाहिँ युज गऱ्यौँ है। अब त्यस्तै म चाहिँ फर्मको डिजाइनमै गएँ हैन। हेर त मैले अहिले अरू कन्ट्रोललाई क्लिक गरिराखेको छैन, मैले फर्मको बाहिर क्लिक गरिरहेको छु है। बाहिर चाहिँ मैले डबल क्लिक गरेँ, हेर्न सक्छौ यो फर्मको लोड इभेन्ट आयो कि। मैले रिलेटिभ डिफल्ट इभेन्ट चाहिँ के अरे डिफल्ट हैन, सबैसँग एउटा डिफल्ट ह्यान्डलर चाहिँ हुन्छ कि डिफल्ट काम गर्नको लागि है। जस्तो मैले फर्मलाई त्यहाँनिर अब फर्मको लोडमा गएर फर्मको लोड हुने बेला के गर्छु त भन्दा यसको मलाई ठ्याक्कै एकुरेटली चाहिँ थाहा छैन, फर्म डट कलर हुन्छ कि के हुन्छ, फर्म वान एकैछिन है, फर्म वान डट डिफल्ट हैन ब्याक कलर भन्ने रहेछ हैन, डिफल्ट ब्याक कलर र फोर कलर भन्ने छ। म ब्याक कलरमा क्लिक गरेँ हैन, default back color equals to red। ल सेभ गर्छु। यहाँनिर एउटा एरर देखाइरहेछ हैन, त्यो एरर सायद यो फर्म वान लेख्नु पर्दैन, बाई डिफल्ट नै डिफल्ट ब्याक कलर आइहाल्छ जस्तो लाग्छ। ल हेरौँ त अब हामीले के गर्यौँ त भन्दाखेरि ब्याकग्राउन्डको कलर चेन्ज गर्न लाग्यौँ, ब्याक कलर भन्ने एउटा त्यसको प्रपर्टीलाई चेन्ज गर्न लाग्यौँ र रेड कलरको बनाउन लाग्यौँ। यसले चाहिँ कलर भन्नेलाई पनि युज गर्नुपर्छ है। हामीले कलर हैन, यो चाहिँ एउटा क्लास हो, कहाँनिर डिफाइन भएको छ, सिस्टमको ड्रइङभित्र डिफाइन भएको छ। पछि गएर हामीले फोर्थ च्याप्टरमा यसलाई अझै डिटेलमा हेर्छौँ है। र त्यसको लागि कलर चाहिँ हामीले रेड कलरको बनाउन लाग्यौँ फर्म लोड हुने बेला, फर्म सुरुमै लोड हुने बेला। अब यसलाई म डिबग गर्छु, रन हुँदैछ, अलिकति टाइम लाग्छ। ब्याकग्राउन्डको कलर हेर त अहिले रेड कलरको आयो है। यसरी हामीले कलर ब्याकग्राउन्डको कलरलाई चेन्ज गऱ्यौँ हैन। यो लोड हुने बेलै हैन, फर्म लोड हुने बेला के इभेन्ट भयो कि, जस्तो फर्मको इभेन्ट्सहरू हेर त यहाँनिर हैन, फर्मको इभेन्ट हैन, यो फर्म वान भनेर हामीले चुज गरेका छौँ हैन, फर्म वान भयो, त्यसको इभेन्ट्सहरू हेर्छौँ भने यति धेरै छ, load, location change, lost focus, margin change, maximize हैन, अनि MDA child activate, menu, menu start हैन, माउस क्लिक, यहाँनिर यत्रो धेरै इभेन्ट्सहरू छन् हैन। अब त्यो माउस क्लिकमा गएर मैले माउस क्लिक चुज गरेँ। अब त्यहाँ गएर मैले चुज गर्ने बित्तिकै अब अटोमेटिकली आइहाल्यो कि। अब मैले यसलाई चाहिँ चेन्ज गर्नु पर्यो, रेडबाट केसमा त भन्दाखेरि ग्रिनमा, हेर है, क्लिक गऱ्यो भने ग्रिन कलरको आउनु पर्यो। मैले त्यस्तो टाइपको सोचेँ हैन। अब हुन्छ कि हुँदैन हेरौँ, मेरो नि त्यतिकै ट्रायल नै गर्न लाग्यो हो, प्र्याक्टिस नै हो कि, जति प्र्याक्टिस गरिन्छ त्यति नै सिकिन्छ। अब जस्तो मैले यहाँनिर लोड हुने बेला त रेड कलरको आयो, लोड इभेन्टमा त्यो छ, तर क्लिक गऱ्यो भने के हुनु पर्यो त, क्लिक इभेन्टमा डाइरेक्टली कलरलाई चाहिँ लिँदैन रहेछ है। भयो, चेन्ज भयो है, क्लिक भएपछि चेन्ज भयो, अलिकति स्लो भयो हैन, र ग्रिन कलरको आयो। यसरी मैले के त भन्दाखेरि अर्को इभेन्टलाई पनि युज गरेँ, माउसको क्लिक इभेन्ट भन्नेलाई। यसरी हामीले कलर चाहिँ चेन्ज गर्न सक्छौँ।